नमस्कार, आज चाहिँ हामी पुनर्निर्माण पछिको धरहरामा के अरे रानीपोखरीमा छौँ। धरहरा पनि यो सँगसँगै निर्माण भएको हुनाले धरहराको नाम आइहाल्यो। रानीपोखरीमा छौँ र रानीपोखरीको वरिपरि चाहिँ एकदमै हामी परिक्रमा गर्छौँ। कति मिनट लाग्दो रहेछ र यो पुरा परिक्रमा गएर तपाईँलाई देखाउँछौँ। र यो चाहिँ सुनिता बुढाथोकी युट्युब च्यानलबाट आउँछ। सुनिता बुढाथोकी ज्यूको युट्युब च्यानलमा चाहिँ दोहोरी गीत अनि यस्ता भ्लगहरू पनि छन् र उहाँ एकदम क्रिएटिभ हुनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ। अनि रसुवाबाट कलाकार निर्देशक झम्टा टेलिसिरियल जो 26 भागसम्म प्रसारण भएको थियो, झम्टा टेलिसिरियलका निर्देशक हाम्रो नवीन घिमिरे पनि हामी सँगसँगै हुनुहुन्छ आज संयोगले। वातावरण एकदमै शान्त छ, धेरै मान्छेहरू यहाँभित्र छैनन्, आवागमन एकदमै हामी मात्रै छौँ होइन। मजा छ नि होइन, मजा आज एकदमै सुनसान।
मजा छ सर, एकदम सुनसान वातावरण, सफा सरसफाइ एकदम
अनि हाम्रो सुनिता दिदी मुसु मुसु हाँस्दै हिँडिरहनु भएको छ। दिदी के छ खबर, कस्तो छ, खाना खानुभयो कि खानु भएन? अहिले हामी 12 बजेको समयमा छौँ यहाँ। खाना खानुभयो?
नमस्ते, मेरो पनि यता दामोदर भाइ, यता नवीन भाइ होइन सँग आएको छु म आज।
हो,
एकदम खुसी लागेको छ मलाई, धेरै रमाइलो पनि लाग्यो है। झन् आफ्नो दाजुभाइ माइतीसँग हिँड्न पाउँदा त म कति धेरै खुसी, भाग्यमानी पनि छु है म।
तपाईँ भाग्यमानी हुनुहुन्छ। खाना खानुभयो कि खानु भएन?
खाना खाएर आएको भाइ म, अनि हजुरले खानुभयो नवीन भाइले?
ए खाइसकेँ।
एकदम दिदी, एकदम
ल एकदम राम्रो छ होइन, एकदमै।
एकदम रमणीय वातावरण छ,
ल
मान्छेको भिडभाड कम,
कति रमाइलो है यस्तो ठाउँ चाहिँ आनन्द कस्तो लाग्छ नवीन सर हजुरलाई?
यो एकदम रमाइलो छ। यो चाहिँ स्वर्गमा गए जस्तो आनन्द। हाम्रो चाहिँ परापुर्खादेखिबाट यो जमिन चाहिँ रानीपोखरी भनेर चिनिन्छन्। यसो हेर्दाखेरि यहाँ हाँसहरू चाहिँ देखिएन, पहिला चाहिँ हाँसहरू टनक्क हाँसिया हुन्छ, आज खोइ
छन् छन् हाँसहरू छन् यतापट्टि बसेका छन् शीतलमा
साइडतिर छन् कि हामी हेर्दैछौँ कहाँ छ।
छन्। मैले अघि फुत्त देखेको थिएँ।
अनि यता रानीपोखरी, यता चाहिँ सुनधारा होइन?
यो चाहिँ रानीपोखरीको चाहिँ महिमा के छ भने पुत्र वियोगमा परेकी रानीलाई चाहिँ बहलाउनको निम्ति एउटा बोलाइदिन्छु भनेर राजाले प्रताप मल्लले हो क्या, प्रताप मल्लले चाहिँ यो रानीपोखरी स्थापना गरेका थिए। हुन त यसै गरी रानीहरूलाई मन बहलाउनको निम्ति अथवा रानीहरूको सम्मानमा ताजमहल जस्तै नेपालमा रानी महल पाल्पामा बनेको छ। यस्तै यो रानीपोखरीको एउटा इतिहास छ। यो इतिहास भन्नुको अर्थ के भने नारीहरू यदि दुखी भयो भने उनीहरूलाई खुसी बनाउनु होइन पर्छ। जहाँ नारीहरू खुसी हुन्छन् त्यहाँ मात्रै देवताहरू खुसी हुन्छन् भन्ने एउटा मान्यता छ। त्यस कारणले ऐतिहासिकता ल्याएको छ। बिचमा मन्दिर देखिरहनु भएको छ यो रानीपोखरीको बिचमा हजुरहरूले त्यो बिचको मन्दिर चाहिँ म एकैछिन उताबाट फर्केर देखाउँछु। जुन बिचमा देखिरहनु भएको छ यो मन्दिर, यो मन्दिर चाहिँ भाइटिकाको दिन मात्रै एक दिन खुल्छ र यो मन्दिरमा चाहिँ दाजु भाइका जो दिदीबहिनी हुँदैनन् अथवा कता कता पुगेका हुन्छ, यहाँ दिदीबहिनीहरूले टिका लगाइदिनुहुन्छ। र यो एउटा के छ भने हाम्रो जुन माला छ मखमलीको माला, र जहिले तेल सुक्छ अनि मखमली ओइलाउँछ अनि तँलाई लैजाला यमराज भनेर एउटा भाइलाई बचाएको, दिदीले बचाएको एउटा उदाहरण भएको हुनाले यो भाइटिकामा आफ्ना दिदीबहिनी नहुने भाइहरूलाई होइन र आफ्ना भाइहरू नहुने दिदीबहिनीहरूलाई यहाँ चाहिँ दिदीभाइको एउटा नाता गाँस्ने स्थानको रूपमा पनि यो परिचित छ। र यो भाइटिकाको दिन चाहिँ यो मन्दिरभित्र आउन पाइन्छ, यो मन्दिर खुल्छ। अघि नवीनले भन्दै त ऊ त्यहाँ पर हाँसहरू छन्, ऊ त्यहाँ पर त्यो शीतलमा बसिरहेछन् हाँसहरू। हुन त अब पानीमा खेल्ने जात हो, पानीमा अहिले खेल्ला एकैछिनमा। ल छन् यहाँ सबै कुरा छ, एकदमै राम्रो छ, एकदम
माछा पनि होला है यहाँ त, तर यता बगेर मुनिबाट पानी ऊ आइरह यो।
हो एकदमै राम्रो गरी यो बनेको छ। अब चाहिँ हामी हिँडिराखेका छौँ एकदमै मजासितले, एकदम सुस्त गतिमा हिँडेका छौँ। र तपाईँहरू पनि यहाँ आउनु होला। यो पुनर्निर्माण पछिको रानीपोखरीको वरिपरि कति मिनट लाग्ने रहेछ दर्शन गर्न भन्ने कुरा पनि हजुरहरूलाई अवगत हुन्छ। एउटा व्यस्त सहरको बिचमा होइन यो मन बहलाउने ठाउँ।
घन्टा घर नि पुनर्निर्माण हुँदो रहेछ।
घन्टाघर पुनर्निर्माण हुँदैछ, यहाँबाट देखिन्छ सबै कुरा र एकदमै आनन्द आइरहेछ, मजा पनि आइरहेछ। र यो रानीपाेखरीको अवलोकन गर्न पाउँदाखेरि अत्यन्तै खुसी छु। यो कहिलेबाट खुला रहेछ यो? भर्खरै होला यो।
भर्खर भर्खर भित्र जानु है दिएको छैन,
भित्र त यो भाइटिकाको दिन मात्रै दिने, मन्दिरको दर्शन गरेर चाहिँ भाइटिका।
होइन उतासम्म जानु दिन्छ नि त, बाहिरबाट गएर दिन्छ, भित्र चाहिँ खुल्दैन अहिले चाहिँ।
त्यो चाहिँ अरू बेला बन्दै हुने मन्दिरको रूपमा चिनिएको छ। र पार्क एकदमै राम्रो छ है, हरियाली बस्न ओर्न पार्क।
पुनर्निर्माणपछि राम्रो भएछ एकदम। अब त मेयरको पल कदमै त होला नि।
यो चाहिँ पुनर्निर्माण प्राधिकरणले यो र तपाईँको चाहिँ धरहरा बनाएको र धरहरा पनि सुसम्पन्न भइहेरी अहिले मान्छेहरू चढ्न पाउँछन्। र त्यहाँ चाहिँ 200 रुपियाँ टिकट छ, तर यहाँ चाहिँ फ्री रहेछ, एकदम राम्रो लाग्यो ल, एकदम मजाको साइडमा आइएछ। यो तपाईँहरूले जसले सुनिता बुढाथोकी युट्युब च्यानल हेर्नुहुन्छ एकचोटि आउनु होला, यो रानीपाेखरीको दर्शन गर्नुहोला।
अवलोकन गर्नु।
यहाँ चाहिँ भैरव अर्यालसँग पनि जुटेको छ यो रानी पोखरीमा। भैरव अर्यालले चाहिँ कसैले भन्छन् हाम फालेको थियो भन्छन्, कसैले के भन्छन्, विभिन्न कुराहरू छ होइन। त्यो पनि एउटा तथ्य छ। भनेपछि यो ऐतिहासिक ठाउँ हो यो
हामी लगभग आधी भागतिर आइगयौँ।
आदि भाग लगभग त्यो बरको सिधा भनेपछि अथवा यहाँ पुग्दा हामी आदि आइपुग्छौँ। अझै हामी आदि बहुत यो रुखको शीतलले हिँड्दाखेरि पनि आनन्द आइरहेछ। आइपुग्यौँ, आदि भागमा आइपुग्यौँ।
फोहोर फ्याल्ने ठाउँ पनि निकै
छ यो पार्क भइसकेपछि कुहिने फोहोर र नकुहिने फोहोर भनेर।
प्रवेश निषेध, प्रवेश निषेध भनेर लेखेको।
यहाँबाट उता चाहिँ जानु नपाउने।
यता चाहिँ यो कुन बेला जान पाइन्छ भने जब यो छठ पर्व हुन्छ नि हाम्रो, छठ पर्वमा चाहिँ सूर्य अस्ताउँदो सूर्यलाई अर्घ दिने भन्ने चलन हुन्छ।
ए
त्यो त्यति बेला चाहिँ यहाँ पुरा झिलिमिली पनि हुन्छ र त्यति बेला चाहिँ त्यहाँ जान पाइन्छ। न अब यति बेला गएर माछा बिच्काइदिने अथवा उ गर्ने होइन, अनि मान्छेको स्वभाव पनि त्यस्तै छ होइन, त्यही भएर यहाँ अहिले चाहिँ बन्द गरिएको छ।
नेपालीहरूको स्वभाव अलिक दाखा जस्तो छ, त्यो कारणले त्यो हामफाल दिने गर्न सक्छ, आत्महत्या गर्न सक्छ, त्यस कारणले बन्द गरेको।
हो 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 त्यो
तर अहिले त धेरै राम्रो, धेरै सुविधा
सुरक्षा गार्डहरू चाहिँ रहन्छ अहिले है यहाँ।
छ नि भाइ।
छ छ पर छ।
पर दुईजना बस्नु भएको हो, यता बस्नु नपर्ने होला नि त। अब यत्रो त हाम फाल्यो भने त यहीँनिर पुग्छ नि त। अब यति धेरै यत्रो हाम फाल्दा त मान्छे आइपुग्नु भ्यायो नि त होइन।
तर कति गहिरो छ होइन होला, धेरै
हाम फाल्न सक्दैन, गहिरो छ
छ भाइ, गहिरो छ। पहिला मान्छे हाम फालेर नि
यस्तो छ जस्तो लागेको थियो।
बित्नु भएको हो कि यहाँ। पहिला चाहिँ यो तलको घेरो मात्रै थियो नि त, यो थिएन नि त। अहिले अब पुरै राम्रो बनाउनु भएको रहेछ।
अहिले पुरै ऐतिहासिक
पानी नै यस्तो है, कलर हाल्यो यो पानीमा,
यस्तै हो।
पानी नै यस्तो देखेको हामीले यस्तो।
यो आफै उत्पादन आफै निस्कियो कि के होला पानी
यो चाहिँ के छ भने यो चाहिँ सिधै कुन उसको पानी चाहिँ रिचार्ज भएर आउने भन्ने चलन छ र पहिले पहिले चाहिँ हालिन्थ्यो। अब बर्खा भयो, बर्खामा चाहिँ यहाँ अब हाल्नु परेन पानी र आफै पनि यहाँ स्रोत छ केही।
खेलिरहेको त्यही भएर मुनिबाट
त्यो चाहिँ हावाको बहावसँगै खेलेको हो। हुन त अब अहिले यो पोखरीहरू त निजी स्तरमा पनि स्विमिङ पुलहरू बनेका छन्, यस्ता पोखरीहरू देख्न पाइन्छ। तर यो चाहिँ एकदम ऐतिहासिक तथ्य बनाएको ऊ हो। र यहाँ चाहिँ एउटा कुरो लेखिया रहेछ, चौरमा बस्न तथा टिकटक बनाउन मनाही छ भनेर लेखिया रहेछ यहाँ।
टिकटक निषेध रहेछ यहाँ।
हामीले चाहिँ टिकटक बनाएका छैनौँ, अहिले मात्रै परिक्रमा गरेको भिडियो एउटा बनाएका छौँ। यो त पाइने नै होला भन्ने लाग्छ। अब हेरौँ, हामीले यत्तिकै बनाइसक्यौँ, अब त धेरै बाँकी पनि छैन बनाउन होइन। अब लगभग हामी 4 भागको 3 भाग बाटो चाहिँ हिँडिसकेका छौँ र अब मात्रै एक भाग बाटो हिँड्न बाँकी छ। बहुत आनन्द आइरहेछ आजको यो दिन।
त्यो कहाँबाट देखाउँछ कि
यो चाहिँ कलर इँटा हो नि त है,
यो कलर इँटा होइन, यो इँटा चाहिँ पुरानो शैलीको इँटा, कति त पुरानै छ, कति चाहिँ यसलाई चाहिँ तेल इँटा पनि भन्छन् होइन।
पकाएको के, पकाएर के तेलमा पकाएर।
यो चाहिँ हाम्रो पुरानो
तेलमा पकाउनेलाई
एकदमै यो इँटाहरू चाहिँ संरक्षण गरेर, जस्तो म झापाको किच्चक बधमा गएको थिएँ, त्यहाँ पनि पुरानो इँटाहरू संरक्षण गरेको छ।
के भन्ने
लुम्बिनी हाम्रो बुद्धको जन्मभूमि, त्यहाँ गयौँ भने पनि पुरानो इँटाहरूलाई संरक्षण गरेको देखिन्छ र पुरानै डिजाइनमा, यो सबै पुरानो त होइन तर पुरानै डिजाइनमा चाहिँ यो निर्माण गरिएको छ। यो एकदमै यो हाम्रो पिता पुर्खाहरूको कला कौशलता छ नि, भनिन्छ नि त अरनिकोले चिनमा गएर आफ्नो कला कौशलता देखाएको थिए होइन।
पराचीन झल्किने खालको
यो प्राचीन हो, यो प्राचीनता आफ्नो मौलिकता झल्किने खालको सामानहरू प्रयोग गरिएको छ। यो एकदमै खुसीको कुरो हो। जस्तै यहाँ पनि हेरौँ न, ढलान गरिएको छैन नि, ढुङ्गाले चट्ट यो हिँड्ने बाटोमा पनि ढुङ्गा बिछाएको छ।
तर भाइ हामी त फेरि त्यताबाट यतै फर्कने, त्यताबाट यतै आउने होला।
कताबाट यतै फर्किने भने
अब
कसरी यता आउने? अब हामी बाहिर निस्किने हो,
त्यहाँबाट जान दिन्न जस्तो लाग्यो नि त भाइ,
कसरी जान नदिने कुरो हुन्छ?
होटल आँखा तान्छ।
होइन नि, जान दिन्छन्, जान दिन्छन्।
लौ परमेश्वर भगवान्, सधैँ मैले चाहिँ मेरै माइतीसँग घुम्न पाऊँ, फेरि अर्कोचोटि आउँदाखेरि पनि यो मन्दिरमा यो रानी पोखरीमा यसै गरी घुम्न पाऊँ।
त्यो भान्दो रहेछ त त्यो बिचमा त,
सधैँभरि सधैँभरि
हजुर
त्यो बिचमा त्यो भान्दो रहेछ, ट्याक्क पड्किँदो रहेछ।
हो,
के पड्केको?
सधैँभरि
त्यहाँ ऊ होला,
ऊ हेर्नु न, माछा हो
रक्षा गरून्।
हो होइन माछै हो त्यो
कि ठुलो माछा नि खै गयो यहाँ त।
होला नि, माछाहरू हो।
ल हेर्नुहोस् है सबैजनाले आफ्नो दाजुभाइसँग हिँड्दाखेरिको खुसी र साथीभाइसँग हिँड्दाको खुसी छुट्टै छ। तर मलाई साथीभाइसँग हिँड्दा र आज मेरो दाजुभाइसँग हिँड्दाखेरि मलाई त्यो धेरै खुसी छ भने।
ल हाम्रो सुनिता दिदी धेरै खुसी हुनुभएको छ, प्रसन्न हुनुभएको छ। उहाँ प्रसन्न हुनु भनेको यो भिडियो पनि सबैजनाले हेरेर सबैजना प्रसन्न हुनु, प्रसन्न हुन जान्नु भएको छैन भने सुनिता दिदीसँग परामर्श लिनु होइन। त्यसपछि अनि एकदम खुसी हुनु। हाम्रो एउटा विदेशी पर्यटकसँग हाम्रो जम्का भेट हुन्छ पक्कै अहिले।
ल भाइ उहाँलाई पनि उहाँको पनि यसो बोलिहालौँ।
अब आउँदा आउँदै भेट भएको छ उहाँसँग पनि, राम्रो सङ्केत हो यो।
ल आज माछा पोखरीमा के अरे रानी पोखरीमा हामीले उहाँसँग भेट। नमस्ते, good morning, good morning.
Good morning, where are you from? हजुर Italy. Okay okay, have a nice day. Thank you. जस एकजना विदेशी पर्यटकलाई पनि यो ठाउँले लोभ्याएको छ, उहाँले पनि नमस्ते गर्नुभयो हाम्रो सुनिता दिदीलाई। होइन दिदी, दिदी कति खुसी हुनुभयो हात जोडेर नमस्ते गरेपछि होइन?
होइन कति भयो भाइ हामी हिँडेको चाहिँ कति भयो?
हामी हिँडेको जति भए पनि अब हामी लगभग लगभग पुग्न लाग्यौँ। अब यो जोडेपछि हाम्रो दर्शकवृन्दले पनि कति मिनट लाग्दो रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ। हामी हिँड्न चाहिँ सुस्त हिँडेका छौँ होइन, आनन्द मजा, यो प्राकृतिको मजा लिँदै प्रकृतिको एउटा सामिप्यतामा आफूलाई मिसाउँदै भनौँ न हिँडेका छौँ। त्यसो भएकाले धेरै मिनट लाग्ने रहन्छ। रमाइलो भयो एकदमै। हामी पनि देखिन पायौँ यो कुचिएको अनुहार पनि हाम्रो दिदीको युट्युब च्यानलमा। दिदीलाई धेरै धेरै धन्यवाद छ। र
सबैले भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला।
होइन है होइन, म भन्दा त मेरो भाइ दुईजना राम्रो छ है, दुवैजना राम्रो छ, हिरो नम्बर 1।
सबैले like comment subscribe गरिदिनु, सेयर गरिदिनु होला है।
comment share सब्सक्राइब गरेर हाम्रो
दिदीको युट्युब च्यानललाई माथि माथि पुऱ्याइदिनु होला, एकदम हजारौँ हजारौँ करोडौँ करोडौँ क्लबमा पुऱ्याइदिनु होला।
माथि पुर्याइदिएर दिदीलाई त्यति गरेपछि अनि दिदीले अझै यस्ता ठाउँहरू खोजी खोजी हाल्नुहुन्छ र नेपालको कला संस्कृति मौलिकता यी सम्पदाहरू होइन सबै कुराको जानकारी यो च्यानल मार्फत दिन पाउनुहुनेछ। दिदीलाई सबैले माया ममता सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी फाइनल्ली जहाँबाट हिँडेका थियौँ त्यहाँ आइपुगेका छौँ। नमरी बाँचे कालले साँचे, अर्को भिडियोमा भेटौँला। नमस्कार, नमस्कार नवीन, नमस्कार, नमस्कार। ल thank you so much.